हाम्रो देश तिम्रो जन्मदिनमा काटिने केक होइन, जसलाई टुक्रा टुक्रा पारेर तिमीहरूले आपसमा बाँडेर खाइरहेको छौ। अब तिमी जस्ता लाल गद्दारहरूको भाग्ने दिन मैले पटक पटक भनेको छु, टाढा छैन, नजिक छ। तयारी गर्दै गर, कुन कुन देशको प्लेन टिकट काट्दै गर्छौ काट्दै गर, किनभने तिमीलाई त एयरपोर्टभित्र छिर्ने मौका पनि दिँदैनन् जनताहरूले। अब आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूहरूलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई सोध्न चाहन्छु, राजासँग गरेको 5 बुँदे सहमति अब खोतल्ने बेला भएन? राजालाई झुक्क्याएर बन्द कोठामा थन्क्याएर तपाईहरूले गरेको यो जुन राणा शासन छ त्यो शासनको अन्त्य गर्ने बेला भएन? अब यति मात्र यो सडकमा निस्किने हो भने, यति मात्र यो सडकमा निस्किने हो भने 24 घन्टामा यो ढुकढुकी मात्रै बाँकी भएको गणतन्त्र पल्टिन्छ, ढल्छ। आदरणीय राजा, कसै कसैले पूर्व राजा भन्छन्, राजा बाउ आमा गुरु कहिल्यै पनि पूर्व हुँदैनन्, उनीहरू जहिल्यै यथास्थितिमै रहन्छन् र राजा राजा नै हुन्छन्। र आज पनि हामी यो व्यवस्थालाई टेक्दै गर्दा, यो व्यवस्थामा रहित, यो व्यवस्थाको धरातलमा रहँदै गर्दा हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई यही व्यवस्थामा रहेर आज पनि श्रीपेच लगाउनु भएको महसुस गर्छौँ। देशले साँच्चीकै एकपटक अब हाम्रो बलिदानी खोजेको छ। एउटा यस्तो इतिहासको कालखण्डभित्र प्रवेश गरेका छौँ जसले आज नेपालको इतिहासलाई डाइनोसरको अवस्थामा पुर्याउने कोसिस गरिरहेको छ। आज मैले मेरो देशको खरानीमाथि टेकेर मेरो देश खोइ भनेर खोज्ने दिन आउँदै गर्दा हामी चुप लागेर बस्न सकेनौँ। आदरणीय राजा, कसै कसैले पूर्व राजा भन्छन्, राजा बाउ आमा गुरु कहिल्यै पनि पूर्व हुँदैनन्, उनीहरू जहिल्यै यथास्थितिमै रहन्छन् र राजा राजा नै हुन्छन्। र आज पनि हामी यो व्यवस्थालाई टेक्दै गर्दा, यो व्यवस्थामा रहित, यो व्यवस्थाको धरातलमा रहँदै गर्दा हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई यही व्यवस्थामा रहेर आज पनि श्रीपेच लगाउनु भएको महसुस गर्छौँ। देशले साँच्चीकै एकपटक अब हाम्रो बलिदानी खोजेको छ।